खास गरिकन यो एउटा अभियानकै रूपमा मैले व्यक्तिगत रूपमा र म विभिन्न संस्थामा हुँदा जहिले हाइकिङहरू चलाएको छु। लगभग यो अभियान चलाएको 20 वर्ष भयो। हामीले काठमाडौँ वरिपरि, हामी विदेशमा रहँदा जुनसुकै ठाउँमा रहे पनि हिँड्नुपर्छ भन्ने एउटा अभियान हो। विशेष गरेर स्वास्थ्य रहनको लागि हिँड्ने बानी गरौँ भन्ने हाम्रो अभियान छ। र हामी जुन वन जङ्गलमा हुन्छौँ र एउटा प्रकृतिसँग हुन्छौँ, प्रकृतिसँगको सामिप्यतालाई चाहिँ हामीलाई अलिकति सकारात्मक बनाउँछ, हामीमा एउटा ऊर्जा आउँछ होइन। हाइकिङमा विभिन्न ठाउँहरू, नयाँ ठाउँहरू देखिन्छ। नेपाल त्यसै पनि सुन्दर छ। नेपालभित्र ट्रेकिङ हाइकिङका रुटहरू धेरै छन्। हामीहरूले विभिन्न ठाउँमा जान्छौँ, त्यहाँको जात जाति संस्कृति सबै कुराहरू थाहा पाउँछौँ र त्यहाँको एउटा हामीले अर्ग्यानिक खानाहरू पनि खान पाइन्छ। र त्यसको लागि पनि हामीहरू कमसेकम महिनामा, वर्षमा एकचोटि ट्रेकिङ, कमसेकम महिनामा एकचोटि हाइकिङ गर्नुपर्छ भन्ने अभियान हो। र अहिले एउटा खुसी लाग्छ, आजै पनि हामीले धेरै हाइकरहरू देखेको थियौँ। र मान्छे घुम्नुपर्छ, बस्नु हुँदैन। घर बसिराख्दाखेरि अलिकति नेगेटिभ सोचाइहरू पनि आउँछ, स्वास्थ्य पनि राम्रो हुँदैन भन्ने एक खालको जनचेतना विशेष गरेर यो कोभिड पछाडि चाहिँ आएको देखिन्छ। र अहिले नेपालमा पनि हिँड्ने क्रम, ट्रेकिङ जाने, नयाँ ठाउँ घुम्ने खालको अभियानको रूपमा विभिन्न ठाउँ, क्षेत्र, समाज, परिवारबाट भएको देखिन्छ।
कहाँ?
यो अहिले हामी तारेभिरको पिक 1 आइपुगेका छौँ, पिक 2बाट। अब हामी यो तल तारेभिर गाउँ, एउटा तामाङ गाउँ छ, यो गाउँमा गएर खाना खान्छौँ। त्यहाँबाट हामी खाना खाने ठाउँ पनि देखिरहेको छ तल। आज अब वेदर खुल्ला भएन, यो चाँगु नारायण देखिरहेको छ, पर थली देखिरहेको छ, नयाँ पार्टी देखिरहेको छ।
कता हो
अनि अब अलिअलि कुहिरोले छेकेको छ, नगरकोट देखिएको छ, तर हिमालहरू देखिएन। यहाँबाट हिमालहरू पनि देखिन्छ, गौरीशङ्कर रेन्ज देखिन्छ यहाँबाट।
कालो लाग्यो नि त। गौरीशङ्कर हिमाल।
आजभन्दा 3 दिन अगाडि सम्पर्क मञ्चको पदाधिकारी साथीहरू बसेर ताप्लेजुङ सम्पर्क मञ्चले चाहिँ एउटा पैदल यात्रा अथवा हाइकिङ गर्ने भन्ने निर्णय गर्ने गऱ्यौँ। त्यही सिलसिलामा आज हामी यो हाइकिङ पदयात्रा लागिरहेछौँ। हामी बिहान 6 बजे बुढा नीलकण्ठको एउटा पार्टी प्यालेसमा भेला भएर त्यहाँदेखि हामी उकालो लागेर अलि माथि आएर खाजासाजा खाएर हामी यसरी अहिले बाटोमा हिँड्दैछौँ। आजको पदयात्रा एकदम शिवपुरी डाँडो हुँदै हामी यो तारेभिरको सिरानबाट हामी डुल्दैछौँ। बेलुका कति 1.5-2 घन्टा पछाडि हामी तल झार्छौँ होला। आजको पदयात्रा एकदम राम्रो, सुमधुर, एकदम सहज र वातावरण पनि आजको घाम पनि अत्यन्त मधुर मधुरो भएको हुनाले एकदम रमाइलो साथ हामी लागिरहेका छौँ। ताप्लेजुङमा बस्ने साथीभाइहरू कामको सिलसिलामा, व्यापार व्यवसायको सिलसिलामा धेरै चाहिँ बिजी भएको, अब नभ्याएको, भेटघाट नभएको यी आदि इत्यादि गर्दाखेरि यो पदयात्राबाट चाहिँ आत्मीयता बढ्ने, साथीभाइ भेट्ने, एउटा चिनजानको माध्यम पनि हुने, सँगै हिँड्ने, एउटा भ्रातृत्व बढ्ने भन्ने हिसाबको सोच हाम्रो आएको थियो। त्यही सिलसिलामा हामीले यो पदयात्रालाई नयाँ र पुरानो जेनेरेसनलाई जोड्दै रमाइलो गर्दै यसलाई चाहिँ भोलिको भावी पिँढीले पनि हाम्रो कार्यक्रमलाई चाहिँ यसरी जानुपर्छ है भन्ने उद्देश्य राखेर हामीले गर्न खोजेको।
डालीमा फुल्छ भमरा डुल्छ यो मनले भन्छ लगाइहालौँ माया नि लैजाउ जुनीभर हुन्छ।
हाम्रो निम्तालाई स्वीकार गरेर आउनुहुने हाम्रो चित्र कमरेड, हाम्रो यहाँ यो कार्यक्रमलाई सफल बनाउन अहोरात्र खट्ने हाम्रो रमेश कमरेड, हाम्रो पूर्व जिल्ला उपाध्यक्ष सन्तोष कमरेड।